नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक रूपमा नेपाली कंग्रेसको अस्तित्व सकिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 40औं स्मृति दिवसका अवसर पारेर सोमबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले डाक्टर गोविन्द केसीको एजेन्डा बोकेर हिँडेको कंग्रेस इतिहासमा सीमित हुने दावी गर्नुभयो। प्रतिपक्षी दल नेपाली कंग्रेसले विभिन्न बहानामा सरकारलाई बदनाम गर्ने प्रयत्न गरेको दृष्टान्त दिँदै उहाँले कंग्रेस आफ्नै क्रियाकलापका कारण राजनैतिक रूपमा समाप्त हुने दावी गर्नुभएको हो। विशेष गरेर डाक्टर केसीको मागलाई अनावश्यक रूपमा राजनैतिक रङ्ग दिएर कंग्रेसले गल्ती गरेको टिप्पणी गर्नुभयो। सरकार डाक्टर केसीको जीवन रक्षाप्रति संवेदनशील भइरहेकै समयमा कंग्रेसले अवरोध पुर्याएको दावी उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, नेपाली कंग्रेसले गर्न खोजेको चाहिँ के हो? नेपाली कंग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर केसीको पुच्छार समातेर हरण गर्न खोजेको हो। नेपाली कंग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेको हो। कंग्रेस यति निम्छरो, यति कमजोर, यति एजेन्डाविहीन र यति अलोकतान्त्रिक भइसकेको हो।
नेपाली कङ्ग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ। नेपाली कङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोजेको, हरण गर्न खोजेको हो। नेपाली कङ्ग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। काङ्ग्रेस यति निम्छरो, काङ्ग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसकेका हो।
कुनै पनि एजेन्डा नभएपछि कंग्रेस गोविन्द केसीको माग पूरा गर भन्दै सम्पूर्ण तोडफोडमा उत्रिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मेरो दृष्टिमा कंग्रेस अब सिद्धियो, अब कंग्रेसको अवसानको बाटो हो यो, कंग्रेसको यही बुद्धि हो, यही तरिका हो भने कंग्रेस अब इतिहासको विषय बन्न धेरै दिन लाग्दैन।
आफ्नो कुनै एजेन्डा छैन, गोविन्द केसीको माग पुरा गर भनेर अनि सम्पूर्ण तोडफोडमा उत्रिन खोजेको हो। यदि हो भने योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो दृष्टिमा काङ्ग्रेस अब सिद्धियो, काङ्ग्रेस सिद्धियो भन्ने देखाएको छु। यहाँबाट काङ्ग्रेस अगाडि आउने होइन, कङ्ग्रेसको अब अवसानको बाटो हो यो।
लोकतन्त्रवादी भन्ने सरकारको समयमा डाक्टर गोविन्द केसी सबैभन्दा बढी अनसन बसेको उल्लेख गर्दै उहाँले तत्कालीन समयमा किन माग सम्बोधन नगरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, डाक्टर गोविन्द केसी अनसन बस्नुहुन्छ, यो नेपाली समाजले पचाइसकेको छ। उहाँको कामै अनसन बस्ने हो, उहाँ बसिरहनुहुन्छ। अध्यक्ष दाहालले कंग्रेसले डाक्टर केसीको जीवन रक्षामा भन्दा लासमाथि राजनीति गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन तथा कथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र लासको राजनीति गर्न चाहेको हो भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ।
उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन, तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न। सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो? गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ।
अध्यक्ष दाहालले सरकार अब 10 गुणा शक्तिका साथ अघि बढ्ने भन्दै त्यसको तागत हेर्न चेतावनी पनि दिनुभयो। उहाँले भन्नुभयो, हेर्नुहोला, 10 गुणा शक्तिको साथ हामी पनि अघि बढ्छौँ। हामी एकताको प्रारम्भिक चरणमा छौँ। हामीले अभियान चलाउन सिँगै बाँकी नै छ। हामी तल जाँदैछौँ, हामी जनतामा जाँदैछौँ। हेर्नुहोला त्यसबाट के निस्किन्छ, यो के तागत हो भन्ने कुरा।
डाक्टर गोविन्द केसीले नेपालमा पहिलोचोटि अनसन बस्या होइन, योभन्दा 15 चोटि पहिल्यै बसिसक्नु भएको छ।
लोकतान्त्रिक भन्ने सरकारको बेलामा सबभन्दा धेरै बस्नु भएको छ उहाँ अनसन। उहाँहरूले के हेरेर बस्नु भएको थियो त्यति बेला सम्बोधन गर्न? अहिले गोविन्द केसी अनसन बस्नुहुन्छ, यो नेपाली समाजले पचाइसकेका छ। उहाँको काम अनसन बस्नु, उहाँ बसिराख्नुहुन्छ, उहाँसँग वार्ता हुन्छ, सहमति पनि हुन्छ। त्यो पनि सामान्य प्रक्रिया हो, यसमा हामीले अनौठो मान्नुपर्ने केही पनि कुरा छैन। हाम्रो पार्टीको अस्ति सचिवालयको बैठक बस्दै थियो। सचिवालयको बैठक बस्दै गर्दा जुम्लाको त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानका 3जना डाक्टरहरूको एउटा विज्ञप्ति हाम्रो सचिवालयको बैठकमा आइपुग्यो। हामीले हेऱ्यौँ त्यो विज्ञप्ति। अब केही दिन मात्रै त्यहाँ जुम्लामा डाक्टर गोविन्द केसी रहने हो भने तुरुन्तै सिसियुको आवश्यकता पर्छ। सिसियुको सुविधा जुम्लामा छैन, त्यसकारण उहाँलाई छिटोभन्दा छिटो उहाँको वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने पत्र आएपछि त्यहाँ प्रधानमन्त्रीजी पनि त्यही हुनुहुन्थ्यो। हामीले निर्णय गऱ्यौँ उहाँलाई उहाँको जीवन रक्षा गर्ने पहिलो कर्तव्य हो सरकारको। अन्तिम समयसम्म पनि सरकारले डाक्टर गोविन्द केसीको जीवन रक्षालाई पहिलो प्राथमिकता, उहाँसँग वार्ता गरेर समस्या समाधान गर्नेलाई सँगसँगै महत्त्व दिएर जानुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। सरकारले वार्ता टोली त गठन गरिसकेकै थियो। अब उहाँको जीवन रक्षा गर्ने दायित्वबाट पनि हामी चाहिँ चुक्न हुँदैन भन्ने हामीले निर्णय गऱ्यौँ र भोलिपल्टै सरकारले उहाँको जीवन रक्षाको निम्ति हेलिकप्टर, सेना, पुलिस, वार्ता टोलीका सदस्यहरू सबैलाई पठायो। त्यहाँदेखि गोविन्द केसी अहिले काठमाडौँ हुनुहुन्छ। म यतापट्टि बढी भन्न चाहिँ चाहेको छैन, मैले खालि के कुरा इङ्गित गर्न चाहन्छु भने
विगतमा कम्युनिस्ट गठबन्धन विरुद्ध एकजुट भएको शक्ति नै अहिले वर्तमान सरकारलाई कहीँ न कहीँबाट बदनाम गर्ने नियोजित कसरतमा लागेको उहाँको भनाइ थियो। इतिहासमा विगतदेखि अहिलेसम्मका क्रान्तिका अनुभवले प्रत्येक क्रान्तिपछि पराजित भएको वर्ग, समुदाय वा शक्ति अझै ठूलो प्रतिक्रान्तिका लागि तयार रहने भएकाले क्रान्तिको उपलब्धिको रक्षा गर्ने काम कठिन भएको बिर्सन नहुनेमा उहाँले जोड दिनुभयो। पराजित वर्गले प्रतिक्रान्तिका लागि दशौं गुणा तागत लगाउने भएकाले क्रान्तिपछिको प्राप्तिलाई बचाइराख्नु चुनौतीपूर्ण भएको भन्दै उहाँले त्यसतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। विगतमा लोकतान्त्रिक भन्ने पार्टीका कैयौं अलोकतान्त्रिक क्रियाकलाप देखेको स्मरण गर्दै उहाँले 2/3 सरकारलाई काम गर्न नदिनका लागि विभिन्न किसिमका कुप्रचार गरिएको दावी गर्नुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने अभियानमा सहभागी हुन पुराना कम्युनिस्ट पार्टीका नेताहरूलाई आह्वान गर्नुभएको छ। अध्यक्ष दाहालले देश र जनताको ऐतिहासिक आवश्यकता परिपूर्ति गर्न र विश्वमै शक्तिशाली कम्युनिस्ट पार्टी बन्ने अवसर गुम्न नदिन पनि बाँकी रहेका सबै पुराना कम्युनिस्ट नेताहरूलाई पार्टी एकताको महाअभियानमा सहभागी हुन विशेष अपिल गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 40औं स्मृति दिवसका अवसरमा सोमबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै उहाँले प्रतिक्रान्तिकारी शक्तिहरू सलबलाइरहेको भन्दै सचेत रहन पनि पार्टीभित्रको एकतालाई अझै सुदृढ बनाउँदै लैजानु पर्नेमा जोड दिनुभयो। अध्यक्ष दाहालले प्रतिक्रान्तिकारीहरूको षड्यन्त्रलाई निस्तेज पार्न क्रान्तिकारी शक्तिहरू सधैँ सचेत हुनुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने अभियान र कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने अभियानका विरुद्ध षड्यन्त्र भइरहेको दावी गर्दै त्यसलाई गहिरोसँग आत्मसात गरेर जनतासँगको सम्बन्धलाई बलियो बनाउँदै लैजानु पर्ने आवश्यकता पनि औँल्याउनुभयो। त्यस अवसरमा अध्यक्ष दाहालले पुष्पलाल श्रेष्ठको योगदानको पनि चर्चा गर्नुभएको थियो।
सबै कम्युनिस्टहरू, सबै नेताहरू, कार्यकर्ताहरू र जनता कहीँ कसैमा एक भएर केन्द्रित हुने स्थिति छ भने त्यो कमरेड पुष्पलाल नै हो। त्यसकारण कमरेड पुष्पलालको योगदानलाई, उहाँको विचारलाई, उहाँको पहल कदमीलाई सम्मान गर्दै हामीले एउटा शक्तिशाली कम्युनिस्ट पार्टी मार्फत देशलाई, जनतालाई र अन्तर्राष्ट्रिय जनमतलाई, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि ठुलो योगदान गर्ने अवसर हाम्रो अगाडि छ। त्यसकारण यो अवसर गुम्न नदिनको निम्ति म कम्युनिस्ट पार्टीको नाममा काम गरेका पुरानो पिँढीका कतिपय साथीहरू अझै यहाँ एकताबद्ध हुन बाँकी हुनुहुन्छ। ती सबै कमरेडहरूलाई पनि यो महाअभियानमा संलग्न भएर कमरेड पुष्पलालप्रति सम्मान प्रकट गर्न र राष्ट्र र जनताको अहिलेको ऐतिहासिक आवश्यकता परिपूर्तिमा योगदान गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले के देखेका छौँ भने प्रत्येक ठुलो क्रान्तिपछि प्रतिक्रान्तिको तागत अझ डरलाग्दो किसिमले षड्यन्त्र गर्ने, अझ भयानक तरिकाले प्रतिक्रान्तिका तानाबाना बुन्ने गर्दछन्। यो ठुल्ठुला क्रान्तिमा देखिएको छ। क्रान्तिकारी परिवर्तनकारीहरूले आफूलाई प्रतिक्रान्तिको त्यो भयानक षड्यन्त्रका विरुद्ध तमतयार राख्नुपर्ने कुरामा उहाँहरूले हामीलाई शिक्षा दिनुभएको छ। नेपालको इतिहासमा पहिलोचोटि हामी राजनैतिक अराजकताको अन्त्य गर्ने, एउटा स्थिरता प्रदान गर्ने, परिवर्तन संस्थागत गर्ने र एउटा समृद्ध नेपाल निर्माणको प्रक्रियामा समाजवादतिरको यात्रामा जाने भनेर हामीले सङ्कल्प गरेका छौँ। तर अहिले हामी हेऱ्यौँ भने हाम्रो यो सङ्कल्पका विरुद्ध हामी कम्युनिस्टहरूले सुरु गरेको एकताको महाअभियान र अनि समृद्ध नेपाल मार्फत समाजवादतिरको एउटा मौलिक यात्रातिर अगाडि बढ्ने हाम्रो प्रयासका विरुद्ध जे जस्ता प्रचारहरू, जे जस्ता कसरतहरू अहिले सतहमा देखिन खोज्दैछन्, त्यसले त्यही विगतदेखिको प्रतिक्रान्तिको एउटा तानाबाना, प्रतिक्रान्तिका षड्यन्त्रहरूलाई नै पुष्टि गरेको छ। यदि तपाईँ हामीले गहिरो गरी विचारलाई आत्मसात गरेनौँ, हामीले आफ्नो उद्देश्यप्रति निष्ठावान भइराख्न सकेनौँ, हामीले आफ्नो सम्बन्ध जनतासँग जीवन्त बनाइराख्न सकेनौँ, हामी आफ्नो उद्देश्यप्रति सम्पूर्ण तागतको साथ अगाडि बढ्ने सङ्कल्पमा कमजोरी गऱ्यौँ भने प्रतिक्रान्तिले टाउको उठाउन सक्छ। त्यसकारण आज कमरेड पुष्पलालप्रति सम्मान गर्दै गर्दा, उहाँप्रति श्रद्धा व्यक्त गर्दै गर्दा हामी सबैले गर्नुपर्ने सङ्कल्प भनेको प्रतिक्रान्तिको तागतलाई पराजित गरिनेछ। हामीले आफूभित्रको एकता अझ सुदृढ गर्दै अगाडि बढ्नेछौँ। हामी आफ्नो विचार, सिद्धान्त र जनतासँगको सम्बन्धलाई दिन प्रतिदिन सुदृढ गर्दै अगाडि बढ्नेछौँ भनेर सङ्कल्प गर्नु हो।
कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्थानीय तहदेखि केन्द्रसम्म सुशासनको प्रत्याभूति दिलाउने काममा पार्टीको सिङ्गो शक्ति परिचालन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पुष्पलाल श्रेष्ठले स्थापना गरेको पार्टीले ठूलो सफलता हात पारेको उल्लेख गर्दै त्यसलाई जोगाउन नसके त्यसले क्यान्सरको रूप लिन सक्ने तर्फ पनि सचेत गराउनुभयो।
धेरै उपलब्धि प्राप्त गरेर सफलता पायौँ भनेर घमण्ड गर्न थाल्यौँ भने, चुनौतीहरू देख्न सकेनौँ भने, समस्याहरू फेललाई कोट्याउन सकेनौँ भने, त्यसलाई कार्पेट मुनि लुकाउन थाल्यौँ भने, त्यसलाई छलफलको विषय नबनाइकन हल गर्न प्रयत्न गरेनौँ भने त्यो रोगले भोलि क्यान्सरको रूप लिएर हामीलाई सिद्ध्याउन सक्दछ। त्यस हुनाले के छन् रोग? कम्युनिस्ट आन्दोलनभित्र रोग छ र नलुकाइकन भन्नुपर्छ व्यक्तिवादको रोग छ। कम्युनिस्ट आन्दोलनभित्र नलुकाइकन भन्नुपर्छ भ्रष्टाचारको प्रवृत्ति देखा पर्न थालेको छ, हुर्किन थालेको छ। सुशासनको जनताको चाहना र माग बमोजिम हामी अघि बढ्न सकिरहेका छैनौँ। यत्रो जनताले झन्डै 753 निकायहरूमध्ये स्थानीय तहमध्ये 400 भन्दा बढी ठाउँमा हामीलाई जिताएका छन्। अहिले कम्प्लेन आइरहेको छ अधिकांश ठाउँहरूबाट कि तल तल व्यापक रूपमा भ्रष्टाचार भइरहेको छ। त्यस हुनाले हाम्रो पार्टीको कर्तव्य र जिम्मेवारी हो। अब भर्खरै हामीले पार्टी एकीकरणको कामलाई एउटा चरणमा सकेका छौँ, तर यो क्रम अगाडि बढिरहेको छ। तर पार्टीले गाउँ तहदेखि लिएर नगरपालिका तहदेखि लिएर प्रदेश र केन्द्रसम्म सुशासनको अनुभूति दिनुपर्छ।
वरिष्ठ नेता नेपालले पार्टीको वर्चस्व रहेको स्थानीय तहमा भ्रष्टाचार मौलाएको गुनासो आउने गरेको भन्दै त्यसलाई बेलैमा नियन्त्रण गर्न पर्नेमा पनि जोड दिनुपर्ने आवश्यकता औँल्याउनु भएको थियो।